आज के बनाए त यस्तो मिठो? So hello everyone, welcome to my mini vlog. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। अनि सो आजको मेरो सुरुवात चाहिँ बिहान तातो पानी पिउँदै हुन्छ। अनि पकौडा बनाउनको लागि मैले चाहिँ मसलाहरू पिस्दैछु। अनि फाइनली पिसेर नि भ्याइयो। अनि मेरो चाहिँ आज नेपालीको इक्जाम थियो नि त, सो म चाहिँ एकछिन पढेँ। अनि यता भने दाल बसालिदिएँ। अनि फाइनली भात पनि पाकेको थियो। अनि स्कुल जानको लागि कपाल त खोर्नै पर्छ साथीहरू। अनि त्यसपछि चाहिँ म कपाल कोर्नुतिर लागेँ फाइनली। अनि ड्रेस लगाएर पनि रेडी भएँ। अनि फाइनली पकौडा पनि रेडी भएको थियो। अनि भात तरकारी पनि रेडी भइसकेको थियो। अनि ठुलो भाइ र अनि म चाहिँ स्कुल जानु पर्ने थियो नि त 10 बजीतिर। अनि भाइलाई र मलाई चाहिँ हालेँ। अनि हामी चाहिँ खानातिर लाग्यो। भाइले चाहिँ खाँदै थियो अनि म पनि यता खाँदै थिएँ। त पकौडा चाहिँ एकदमै मिठो थियो। अनि सब खाना चाहिँ एकदम मिठो थियो। अनि फाइनली ठुलो भाइ पनि रेडी भएको थियो। अनि म पनि रेडी भइसकेँ। अनि हामी चाहिँ साइकलमा गयौँ। अनि फाइनली स्कुलबाट आएँ। ठुलो भाइले पनि चेन्ज गरेँ। अनि मैले पनि कपडा चेन्ज गरेँ। अनि बिहानको यति पकौडा रहेछ कि सो मैले चाहिँ खाएँ, एकदमै मिठो थियो गाइस। अनि मैले चाहिँ भाँडा माझ्नुतिर लागेँ। अनि बटाल बुढी पोचा लगाउनु त्यो सबै काम भ्याएँ। अनि म चाहिँ बिहान भ्याएको थिएन नि त। अनि बिहान स्कुल जान ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ मैले बिहान चाहिँ माझ्न भ्याएन। अनि त्यही भएर स्कुलबाट इक्जाम दिएर आएर चाहिँ अनि मैले चाहिँ पेपर चेक गर्नुतिर लागेँ। अनि ठिकै भएको थियो इक्जाम नै। अनि मैले चाहिँ पकौडा बनाउनुतिर लागेँ। अनि यसरी मुसेको थियो, यो आलुको अनि बन्दाको अनि प्याजको हो होइन यो पकौडा चाहिँ। अनि मैले चाहिँ यसरी बनाएँ। साथीहरू हेर्न सक्नुहुन्छ, तेलमा हालेर ज्वाइँ पारिदिएँ। यस्तो बब्बाल रातो स्पाइसी देख्थ्यो, यस्तो पिरो थियो साथीहरू। अनि यति चाहिँ बनिसकेको थियो। अनि एकदमै मिठो थियो। अनि आजको मेरो भिडियो कस्तो लाग्छ सबैजनालाई लाइक, सेयर, सब्सक्राइब, फलो गर्न नबिर्सिनु। सो आजलाई चाहिँ thank for watching, bye bye.